मत्तीको पुस्तक 7 अध्याय यसको 13 पद। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। क्रिस्चियन जीवनभन्दा भाग्यशाली जीवन अरू कुनै पनि छैन। यस जीवनमा प्राप्त हुने आनन्द अरू कहीँबाट पनि प्राप्त हुन सक्दैन। तर यस भाग्यको बारेमा जान्ने र अनुभव गर्ने कुरा एउटा आत्मिक रूपमा आफ्नो जीवन बिताउने व्यक्तिले मात्र थाहा गर्न सक्दछ, किनभने उसले आफ्नो जीवनमा प्रभु येशू ख्रीष्टद्वारा उद्धार र मुक्तिको अनुभव गरेको हुन्छ र हरेक पल पश्चातापी हृदयको फल फलाइरहेको हुन्छ, पश्चाताप गरे अनुसारको फल फलाएको हुन्छ। हरेक समय पवित्र वचनहरू अनुसार नियमका अधीनमा रहने वा वचनको आज्ञाकारी भइरहने हुन्छ। जित हासिल गर्नको योग्य दौड हामीहरूको आत्मिक जीवनमा हुनुपर्दछ। सांसारिक इच्छाहरूमा भाग नलिने योद्धा हुन्छ ऊ। प्रभु येशू ख्रीष्ट जस्तै हुनको लागि तल्लीन भइरहने हुन्छ ऊ। हरेक दिन हरेक अवसरमा प्रभु येशू जस्तै हुन सकेमा उसलाई आनन्द प्राप्त हुनेछ, ऊ आनन्दित हुनेछ। जसरी प्रभु येशूले सिकाउनुभयो अनि बाटो देखाउनुभयो वा मार्गदर्शन गराउनुभयो, के हामीले प्रभु येशूले भन्नुभएको जस्तै जीवन बिताउन सक्दछौँ त? यस्तो प्रश्न धेरै मानिसहरूले गर्दछन्। असम्भव भन्ने छैन भन्ने हुन्छ यसको प्रत्युत्तर। सायद कठिन हुन सक्छ, तर हाम्रो सहायताको लागि परमेश्वरले पवित्र आत्मा दिनुभएको छ। यो त हुँदैन वा हुन सक्दैन भन्ने विचार वा सोचाइलाई सबैभन्दा पहिला हटाउनु पर्छ। ढोका साँघुरो छ अनि ढोकाभित्र पस्ने बाटो पनि साँघुरो छ, तर यस संसारको त्यो अन्तिम क्षण हामीले पार गर्न सकेको खण्डमा हामीहरू अनन्त आनन्दमा प्रवेश गर्नेछौँ, त्यहाँ पुग्नेछौँ। तब त्यति बेला कहिल्यै नष्ट नहुने स्वर्गीय सौभाग्य हाम्रो हातमा आउनेछ। यस संसारको दौड अनि मेहनत व्यर्थ खेर गएन भन्ने कुरा हामीहरूले बुझ्नेछौँ। कसैले पनि चोर्न वा खोस्न नसक्ने अनन्तताको आशिष हामीहरूले अनुभव गर्नेछौँ। तिनीहरू जो प्रभु येशू ख्रीष्टको पछाडि हिँडे, चलाख वा चतुर रहेछन्, उनीहरूको निर्णय सही रहेछन् भन्ने कुरा त्यति बेला अरू मानिसहरूले पनि बुझ्नेछन् अनि तिनीहरू सधैँभरि पछुतो मानिरहनेछन्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।